नमस्कार साथीहरू, आज म ल्याएको छु एकदमै खतरा recipe, restaurant style red gravy, buttery, creamy र फुल अफ फ्लेभर। यो ग्रेभीबाट तपाईले paneer butter masala, chicken butter masala, chicken tikka masala अनि चना मसला सबै बनाउन सक्नुहुन्छ। एकचोटि यो ग्रेभी ट्राई गर्नुभयो भने होटल जानु नै बिर्सिनुहुन्छ। सुरु गरौँ अब खाली स्वादको धमाका। अब हामी रेड ग्रेभीको लागि चाहिनको लागि टमाटरहरू पखाल्दैछौँ। टमाटरलाई राम्रोसँग पखालेर ठुलो टमाटरलाई, बिग टमाटरलाई, 5 केजी टमाटरलाई मजाले पखालेर धुनेछौँ साथीहरू। म यो टमाटरलाई पखालिसकेपछि बोइल गर्नको लागि एउटा डेक्चीमा टमाटर हाल्नेछौँ। थोरै पानी हालेर टमाटर हाल्नेछौँ। टमाटर हालिसकेपछि हामीले अदुवा लसुन, अदुवालाई कटिङ गरेर हाल्नेछौँ। अदुवा लसुनलाई मजाले पखालेर हामीले हाल्नेछौँ। हालिसकेपछि हामीले अब यसमा काजु मगज हाल्नेछौँ। मगज हाल्यौँ। 1.5 किलो मगज, 1.5 किलो काजु, ल्वाङ सुकमेल। यसमा हामीले तेजपत्ता पनि हाल्न सक्छौँ। सुकेको खोर्सानी, कोकोनट पाउडर आधा किलो। अब हामीले यसलाई मजाले बोइल गरेर पकाउनेछौँ। अब हामी ग्रेभीको लागि अदुवा मजाले पखालेर कटिङ गर्नेछौँ। पेस्टको लागि, अदुवा लसुन पेस्टको लागि, ग्रेभी झार्नको लागि। राम्रोसँग धोएर पखालेर हामीले पेस्टको लागि ब्लेन्डरमा अदुवा हाल्यौँ, लसुन हाल्यौँ। अब यसमा हामीले थोरै पानी हालेर मिक्सरमा ब्लेन्डर गर्नेछौँ। साथीहरू, मैले ब्लेन्डर गरिसकेँ। अब ग्रेभी झार्नको लागि थोरै तेल हाल्नेछौँ, ल्वाङ सुकमेल हाल्नेछौँ। ल्वाङ सुकमेल हालिसकेपछि अदुवा लसुनको पेस्ट हाल्नेछौँ। पेस्टलाई अघि पिसेको अदुवा लसुनको पेस्टलाई हामीले अब यसलाई मजाले ब्राउन हुने गरेर भुट्नेछौँ। यसलाई ब्राउन हुने गरेर भुटिसकेपछि टमाटर प्युरी हाल्नेछौँ, थोरै बेसार, थोरै रोगनी। मजाले तेलमा भुटिसकेपछि टमाटर प्युरी हाल्नेछौँ। अब हामीले यो टमाटर प्युरीलाई 5 मिनट जति मस्त पकाइन्छ। टमाटर प्युरीलाई 5 मिनट मस्त उमालिसकेपछि अब हामी अघि बोइल गरेको टमाटर काजु मगजलाई ब्लेन्डरमा मिक्सर गरेर रेडी गरेका छौँ। यसमा हामी कस्तुरी मेथी पनि हाल्नेछौँ। अब हामी अघि ब्लेन्डर गरेको बोइल गरेको टमाटर काजु मगजलाई हामी यसमा हाल्नेछौँ। त्यो टमाटर प्युरीलाई मजाले 5 मिनट पकाइसकेपछि हामी अघि ब्लेन्डर गरेको काजु मगज टमाटरलाई फेरि हाल्नेछौँ। अब हामी यसलाई नउम्लिन्जेलसम्म मजाले चलाउनेछौँ, नत्र ग्रेभी टाँसिन्छ। अब हामी गरम मसला हाल्नेछौँ, जिराको धुलो हाल्नेछौँ। अब हामी यसलाई मजाले चलाउनेछौँ साथीहरू। अब नुन स्वाद अनुसार हाल्नेछौँ। अब यसलाई मजाले घोलिसकेपछि हामीले मिठो मसला हाल्नेछौँ। अब हामीले थोरै कोकोनट पाउडर हाल्नेछौँ। अब हामीले बटर हाल्यौँ एउटा बटर मसलाको लागि। दुध हालेर मजाले उमाल्नेछौँ, पकाउनेछौँ हामीले यो ग्रेभीलाई। यो ग्रेभीलाई कम्तीमा 7-8 घन्टा जति मजाले पकाउनु पर्छ।
अब यो मजाले उम्लिसकेपछि यसलाई हामीले छोपेर पकाउनेछौँ। यो रेसिपी मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला। हजुरहरूको माझ मैले जानेको, बुझेको, सिकेको कुराहरू भिडियो मार्फत हजुरहरूलाई सिकाउने प्रयत्न गर्नेछु। यो ग्रेभी 7-8 घन्टा मस्त पकाइसकेपछि हाम्रो chicken butter masala, paneer butter masala, chicken tikka, chana masala बनाउन सकिन्छ नानसँग खानका लागि। हजुरहरूले घरमै पनि बनाएर खान सकिन्छ। यसलाई मजाले चलाउने। अब हामी चिकन बटर मसला पकाउँदैछौँ। बटर मसलाका लागि हामी तन्दुरी काट्नेछौँ। तन्दुरीलाई हामीले ग्याम्पोमा हालेर सेकाउनेछौँ। तन्दुरीको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर लङ भिडियोमा गएर हेर्नुहोला। मैले तन्दुरीको फुल भिडियो हालेको छु हजुरहरूलाई। तन्दुरी कसरी बनाइन्छ, तन्दुरी कसरी मोलिन्छ, मसला कुन कुन हालिन्छ भनेर मैले भिडियो बनाएको छु। अब हामी अघि पकाएको ग्रेभीलाई थोरै दुध हालेर, क्रिम हालेर, थोरै कस्तुरी मेथी हालेर, थोरै कोकोनट पाउडर हालेर, थोरै नुन हालेर हामीले थोरै हरियो खोर्सानी चप गरेर, थोरै खुवा घोलेर हामीले हाल्नेछौँ। बटर मसलाको लागि खुवा पनि हाल्नेछौँ हामीले, थोरै बटर। अब हामीले यसलाई मजाले पकाउनेछौँ। अब हामी अघि सेकाएको तन्दुरीलाई हामीले ग्रेभीमा पकाउनेछौँ। यसलाई हामीले मजाले पकाउनेछौँ। अब हाम्रो बटर मसला रेडी भयो। अब हामी बटर मसलासँग खानका लागि नान हाल्दैछौँ, गार्लिक नान। हामीले नान बनाउँदाखेरि नानलाई पहिला पेडा काट्नेछौँ। पेडा काटिसकेपछि यसलाई गोलो बनाउनेछौँ। गोलो बनाइसकेपछि हामीले यसलाई मजाले फिट्नेछौँ। अब छेउ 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 थिच्नेछौँ। छेउ थिचिसकेपछि अब हामी गार्लिक नानको लागि गार्लिक चप गर्नेछौँ। स्प्रिङ गार्लिक र सुकेको गार्लिकलाई चप गरेर लिएर आउनेछौँ। अब हामी यसमा हाल्नेछौँ।
गार्लिक नानको लागि हामी हल्का थोरै पिठो हाल्नुपर्छ, नत्र टाँसिन्छ गद्दामा, अरू नानमा हाल्नु हुँदैन। अब हामी गार्लिक नान घ्याम्पोमा हाल्नेछौँ। हिट मिलाएर हाल्नुपर्छ, नत्र डढ्न सक्छ, झर्न सक्छ, नटाँसिन सक्छ। हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो गार्लिक नान हाम्रो रेडी भयो। अब हाम्रो गार्लिक नान रेडी भइसक्यो।
तर म लिभिङ टुगेदरमा बसौँ।
अब हामी मिक्स भेज करी
लिभिङ टुगेदरमा बसौँ भनेको।
र पनिर बटर मसला हामी रेडी गर्दैछौँ। पनिर बटर मसलामा पनि हामीले खुवा, नुन, दुध, क्रिम, कोकोनट पाउडर हालेर मजाले पकाइन्छ हामीले। यो red butter masala gravy try गर्नुहोस् साथीहरू, ग्यारेन्टी रेस्टुरेन्ट जस्तो टेस्ट आउँछ।
छैन भने हाल्दैन के।
रेसिपी मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
केही गर्दैन हो तेरो आमालाई।
नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला। अब हामी बटर मसलाको लागि हरियो खोर्सानी चप, धनियाँ हाल्नेछौँ। Paneer butter masala,
मलाई नि यहाँ विश्वास लागिरहेको
chicken butter masala, chana masala, chicken tikka पकाउन सकिन्छ रेड ग्रेभीबाट हामीले।
कहाँबाट पाइसकेपछि।
फेरि आउनेछु अर्को खतरा रेसिपीका साथ। तबसम्मको लागि happy cooking, stay delicious. Thank you so much for watching video.